डाक्टर सुआरेस, मेरो हृदय परमेश्वरप्रति एकदमै विश्वासयोग्य छ। म कहिले केही गल्ती गर्दिनँ। परमेश्वर तपाईँप्रति हाँसिरहनु भएको छ। हेरौँ यर्मिया 17:9 के भन्दछ त। मानिसको हृदय सबै कुरा भन्दा छली हुन्छ। तपाईँ कसरी भन्न सक्नुहुन्छ तपाईँ हुनुहुन्न भनेर? र त्यसलाई निको पार्न सकिँदैन। र अन्त्यमा भन्नुहुन्छ, त्यसलाई कसले जान्न सक्छ र? परमेश्वरले मात्र। जे पनि मेरो जीवनमा हुन्छ म विश्वास गर्छु त्यो परमेश्वरबाट भएको हो। तपाईँले प्रभुसँग सोध्न सक्नुहुन्छ कि प्रभु साँच्चै मसँग बोल्नुभयो वा मेरो मनले मलाई धोका दियो। मानिसको हृदयमा धोका दिने क्षमता हुन्छ। यदि प्रभुले यो देखाउनु भएन भने उसलाई ठेस लाग्नेछ। यो व्यक्तिलाई हेर्नुहोस् जो आशिषित भएका थिए। भनेपछि तपाईँ साँच्चै नै एकदम बिस्तारै हिँड्नुहुन्थ्यो है,
Só andava bem devagarinho, mas sem muleta.
हो, एकदम बिस्तारै।
छडी बिना।
होइन, छडीको साथमा।
ए छडीसँगै।
Com a muleta.
अब त्यो छडी बिना हिँड्नुहोस्, हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, नडराउनुहोस्, हिँडिराख्नुहोस्।
Agora anda sem a muleta aqui, vai andando. Não tenha medo, vai que Deus está com o Senhor.
प्रभु तपाईँसँग हिँडिरहनु भएको छ।
Quanto mais o Senhor chegar, o diabo põe um medo no coração da gente, eu vou cair, não vai dar certo, não vai dar certo.
आफ्नो खुट्टालाई तन्क्याउनुहोस्, किनभने दुष्टले हाम्रो हृदयमा डर हाल्दछ। म लड्नेछु, म डराउनेछु, म सक्दिनँ।
Não, isso está bem melhor.
होइन, यो एकदम धेरै भयो। तपाईँ धेरै राम्रो हुनुभएको छ।
हो।
आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, धेरै धेरै धन्यवाद यो प्रकाशको लागि, ताकि हामी अब आउँदो दिनमा हाम्रो हृदयलाई विश्वास गर्ने छैनौँ, तर तपाईँमा मात्र। म त्यो व्यक्तिलाई आशिष दिँदछु, म सबै खराबीलाई हप्काउँछु र म भन्दछु येशूको नाममा छोडेर गइहाल, र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।